नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम। विश्वभरबाट यो युट्युब च्यानल सिर्जना समृद्धि हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सदाझैँ यहाँहरूमाझ उपस्थित भइसकेको छु आजको प्रस्तुति लिएर। आदरणीय स्रष्टा, सञ्चारकर्मी, समाजसेवी, समालोचक, कथाकार, कवि राजनप्रसाद न्यौपानेज्यूका प्रेमिल श्रृङ्खलाबद्ध मिठा मिठा रचनाहरू लिएर आज हामी पुगिसकेका छौँ 87औं श्रृङ्खलामा। 87औं श्रृङ्खलामा पुगेर कविज्यूले "त्यो दिन साह्रै दुख्यो है" भन्ने शीर्षक राख्दै यसरी सृजना पस्किनु भएको छ। सम्झना याद छ तिमीलाई? प्रत्येक विषयको महत्व फरक हुन्छ। भावनाहरू लतारिन्छन्, मायाका प्रकार हुन्छन्, विश्वासमा घात हुन्छ, बाध्यतामा मात हुन्छ, मिलनमा रहर हुन्छ। सुख र शान्ति देखेपछि सदा सर्वदा बैरीहरूको डर हुन्छ। प्रेमको महत्व थाहा पाउन त हृदयमा स्पर्श गरेको हुनुपर्छ। शरीर मात्र देख्नेहरू त सतही हुन्छन्। पाउँदा स्वार्थ लुट्छन्, नपाउँदा बदनामीको दाग लाउँछन्। नपत्याई एक पटक सम्झ त, सोधे पनि हुन्छ। मकर मेला आएका तीर्थयात्रीलाई 12 वर्षको महत्व के हुन्छ भनेर। आम निर्वाचनमा पराजित नेतालाई सोध त, 5 वर्षको महत्व के बताउँछ। प्रत्येक समय र विषय सम्बन्धितलाई मात्र महत्व थाहा हुन्छ प्रिय। जसरी तिम्रो मायाको महत्व मलाई, मेरो हृदयको स्पन्दन तिमीलाई हरदम हरदम हुन्छ। एक वर्षको महत्व विद्यार्थीलाई जति हुन्छ, एक महिनाको महत्व तलबी कर्मचारीलाई त्यति नै हुन्छ। साप्ताहिक पत्रिकाको सम्पादक प्रकाशकलाई सोध त, हप्ता दिनको महत्व के हुन्छ भनेर। दैनिक ज्याला गरेर परिवार पाल्ने ज्यामीलाई थाहा हुन्छ एक दिनको महत्व। त्यसै गरी तिमी र मेरो मायाको स्पर्श हुँदा सम्झी हेर त प्रिय, एक घण्टाको महत्व कति हुन्छ? तिमीले मलाई पर्खनु पर्दा, मैले तिमीलाई कुरिरहँदा एक मिनेटको महत्व कति हुने गर्थ्यो, याद गर त प्रिय। सवारी छुट्दा समयको महत्व कति हुन्छ भनेर। सेकेन्ड सेकेन्डको महत्व हुन्छ प्रिय। तिमी र म छुट्टिने बेला भेट्न आतुर भएर प्रतीक्षा गर्दा जति महत्व दुर्घटनामा परेर बाँच्न सफल यात्रुको लागि हुन्छ। थाहा छ सम्झना, माया प्रेममा त झन निमेष निमेषमा महत्व हुन्छ। तिमीले बिर्स्यौ होला, तिमीले बिर्स्यौ होला निमेषभरमै आफू बेहोसी भएको कुरा। तिमी माथि धावा बोल्नेले मलाई खुकुरीको धारमा हिँड्न बाध्य बनाएको कुरा। तर म कति पनि विचलित भइन नि है, किनकि मलाई तिम्रो खुसी चाहिएको थियो। तिम्रो हाँसो र प्रगति मेरा लागि प्राप्ति थियो। मलाई शरीर होइन, तिम्रो हृदय चाहिएको थियो। हो सम्झना, मलाई राम्ररी थाहा छ, तिमीले मलाई हृदय नै दिएकी हौ, फूल मात्र होइन। सुगन्ध मेरा लागि मात्र छरेकी हौ। त्यही भएर त मेरा लागि तिमी गायत्री मन्त्र जस्तै छेउ, हृदयको ढुकढुकी छेउ। मेरो उजाड मरुभूमिमा मरुधान पनि तिमी हौ। जति जन्म पाए पनि, जहाँ जहाँ जन्म भए पनि तिमी युग युग मेरै हौ। तर सम्झना, कहिलेकाहीँ परिस्थिति फरक हुँदो रहेछ, नचाहेर पनि आफ्नै छाती भारी भएर दुख्दो रहेछ। थप्पडको भन्दा बाणीको घाउ ठूलो हुँदो रहेछ। आफ्नो फुलबारीमा फूलको सुगन्ध पराईको बन्दो रहेछ। सुगन्धलाई दुर्गन्ध बनाएर मौका पर्खनेहरूको ठूलो पर्व हुँदो रहेछ। त्यो दिन पनि तिमीलाई साह्रै दुख्यो होला है, जुन दिन तिमी र म मेरो संसर्गबाट टाढा बस्न खोज्दा मैले धम्की दिएको थिएँ, सबैलाई मार्ने र आफू पनि मर्ने।
हो सम्झना, हो सम्झना, अनि भनेको थिएँ एक युगको लागि त्याग्ने कुरा नगर, म तिमीलाई युगौं युग समीपमा चाहन्छु भनेर। हो, म युगौं युग समीपमा चाहन्छु भनेर भन्दै आदरणीय स्रष्टा राजन प्रसाद न्यौपानेज्यूले आजलाई कलम यहीँ विश्राम लिनुभएको छ। र आजको यो सृजना र प्रस्तुति कस्तो लाग्यो, अवश्य पनि प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो र सृजना मन पर्‍यो भने लाइक, सेयर, कमेन्ट सबै गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट म पनि बिदा हुन्छु। यहाँहरूकै साथी सञ्चार र साहित्य जगतकी सरस्वती गौतम। हस् त, बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य।